गणतान्त्रिक व्यवस्थाका नेतृत्वमाथि जनताको आक्रोश अझ छछल्किँदै गएका छन्। मुलुकमा राजावादीहरूको गतिविधि बढ्दैछ भने राजनीतिक दलहरूबीच नै पनि विमति र कटुता बढ्दो छ, जसले नागरिकलाई डेलिभरी दिने कार्यमा सरकार दिनानुदिन असफल बन्दै गएको प्रश्न गराउँछ र सरकार पनि जनताप्रति अनुत्तरदायी बन्दै गइरहेको आम टिप्पणी भइरहेका छन्। यस्तो अवस्थामा सरकार र राजनीतिक दलका नेतृत्वमाथि आलोचना र विरोधका आवाज जनस्तरबाटै घन्किरहेका छन्। थालनी ओली देउवाबाटै। पछिल्लो समय राजनीतिक नेतृत्वमाथि ठाडो रूपमै विरोधका नारा घन्किँदा सबैभन्दा पहिले जनताले कंग्रेस र एमाले नेतृत्वमाथि नै टार्गेट राखेका छन्। सबैभन्दा पहिले वर्तमान सत्ता गठबन्धन निर्माणको प्रारम्भमा नै टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नारा घन्किएका थिए। देउवा र ओलीले सँगै सामना गरेको यो घटनालाई एकै स्टेजमा उनीहरूले प्रतिवाद गरे, जसमा देउवाले जनतालाई तल्लो स्तरमै झरेर जवाफ फर्काउनु परेको थियो।
चाहिँ यो बनाउने छ। तपाईँहरू जति बोले पनि बोल्नेवाला छु, के जति गरी गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन। अथवा काके बुझ्ने लाज नभएकाहरू, अथवा काके बुझ्ने लाज छैन। के हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
तर अझै पनि नेतृत्वमाथि आक्रोश खटेको छैन। उता राजनीतिक नेतृत्वले पनि जनताका माग र मुलुकको हितका लागि कुनै चासो र चिन्ता देखाउन सकेको छैन, जसले जनता नेतृत्वलाई क्षमा दिने मनसायमा देखिँदैनन्। राजावादी गतिविधिमा सामेल भएर होस् वा सार्वजनिक कार्यक्रमबाटै विरोध गरेर जनताले नेतृत्वमाथिको आक्रोश छताछुल्ल पारिरहेका छन्। यो आक्रोश केपी ओली कपको फाइनल खेल भइरहँदा दशरथ रङ्गशालामा पनि लुकेन। केपी ओली कपमा ओली विरुद्धकै नारा लागेपछि स्थिति साम्य पार्न सकस नै परेको थियो।
हुँदैन। ओए ओए ओए, खुट्टा भाइएन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए, के गरेको? मान्छे खुट्टा भाइन्छ, मान्छे खुट्टा भाइन्छ। उसलाई लिएर जानु, उसलाई लिएर जानु। मान्छे खुट्टा भाइन्छ, किन हात हालेको? मान्छेले हात हाल्न पाइन्छ?
रङ्गशालाको यो विवादको विषय संसदमा समेत पुग्यो, तर सरकारले आफ्ना कमजोरी सुधार्न र जनताप्रतिको उत्तरदायित्व बोध गर्न अझै आवश्यक ठानेको छैन। होलीमा पनि ओलीको विरोध। बिहिबार बसन्तपुरमा आयोजित होलीको कार्यक्रममा पनि जनस्तरबाटै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खुलमखुला नारा लागेको थियो। मुलुकमा राजावादी गतिविधि तीव्र रूपमा बढिरहेको छ। सरकार यो गतिविधिलाई खास मतलब राख्न चाहिरहेको छैन। यस्तो अवस्थामै बसन्तपुरमा चलेको होलीको कार्यक्रममा पनि ओली विरुद्ध नारा लागेको हो। पछिल्लो समय युवा जमात वर्तमान नेतृत्वप्रति विरोधमा मात्रै छैनन्, उनीहरू खुला रूपमै राजतन्त्र र राजाको डिमान्ड गर्न समेत तल्लीन देखिन्छन्।
लास्टमा राजा आओ देश बचाओ।
राजा चाहिँ ल्याउनु पर्छ होइन, राजा चाहिँ ल्याउनु पर्छ ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र आउनु पर्यो, देश बनाउनु पर्यो।
वर्तमान व्यवस्था र नेतृत्वमाथिको यो जनआक्रोश जनताका रहरले पैदा भइरहेका होइनन्। अहिलेको अवस्थामा नागरिकले उठाइरहेका राजाको माग पनि जनताका खास चाहना होइनन्। यो त नेताहरूको कार्यशैली, चरित्र र कदमबाट सिर्जित बाध्यात्मक विस्फोटनको पूर्व संकेत मात्रै हो। यसप्रति नेतृत्वले अझै व्यवस्था गरिरहे केपी र देउवा विरुद्ध नारा मात्र होइन, उनीहरूलाई जनताले नेताबाट रैतीमा झार्ने स्थिति पनि नआउला भन्ने अवस्था भने छैन।